कामस्तु वासुदेवांशो दग्धः प्राग्रुद्रमन्युना देहोपपत्तये भूय तमेव प्रत्यपद्यत। कालान्तरमा भगवान श्री कृष्णको पुत्र रत्न भनेर कामदेवको प्रद्युम्नको रूपमा आगमन भयो। कृष्ण पुत्र प्रद्युम्न भनेर कामदेव स्वयं यहाँ पाल्नुभयो द्वारिकामा। शम्बरासुर नाम गरेको दैत्य, जसलाई देवर्षि नारदले भनिदिनु भएको नै छ, कृष्णको पहिलो सन्तान तेरो काल पर्खिएर बसेको थियो। जन्मिने बित्तिकै प्रसूति भवनबाट नै बालकको हरण गरेर लिएर गयो। अनि तम सम्बर कामरूपी हृत्वा तोकम अनिर्दशम सविदित्वात्मन शत्रुं प्रास्योदन्वत्यगाद गृहम्। अनिर्दशम, अहिले न्वारन पनि भएको थिएन, 10 दिनको पनि बालक भएको थिएन। कामरूपी मायावी शम्बरासुरले हरण गरिदियो त्यो बालकको। कहाँ लग्यो अरे भन्दाखेरि समुद्र सलिले प्रास्य, समुद्रमा लगेर त्यो बालकलाई फ्याँकिदियो। अब उसका लागि काल सको, हात टकटक्याउँदै फर्केर आयो घरतिर नि। अब यसलाई मूर्ख भनेर नभनेर कसलाई भन्नु, काल नै सके भन्दै आउँदैछ। काललाई कसैले सकेर सकिँदैन हजुर। जतिसुकै भेन्टिलेटरमा छिरे पनि कति बेला जान्छौ थाहा हुँदैन। त्यो त अब यो एउटा टेक्नोलोजी के आयो, एकछिन जबरजस्ती गर्न खोजिन्छ हैन, तर समय पुरा भइसके पछाडि टारेर टर्दैन त्यो। भयो के भन्दा त्यो शिशुलाई विशाल काय एउटा माछोले आएर जिउँदै निलिदियो अरे। मत्स्यजीवीको जालमा माछो पर्यो। जब माछो बाहिर निकाले, आहा हेर त कत्रो ठुलो, यो त उहाँ राजालाई उपहार चढाउनु पर्छ, भेट चढाउनु पर्छ। किन राजा को थियो भन्दा शम्बरासुर। असुरको आहार मांसाहार भन्छ शास्त्रले। अब भन्दै जाँदा यहाँ अप्ठ्यारो पर्ला फेरि, धेरै भित्र नजाउँ, माथि माथि नै सुनौ बरु। बेकारमा भएर चित्त दुखाउनु भन्दा होइन। तर अब साँच्चै नै पुराण सुन्न बस्नु भएको छ भने यहाँ भएको कुरा मलाई लुकाउन आउँदैन, चिल्लो घसेर जजमान खुसी पार्नु मलाई छैन। जो वास्तविकता हो त्यो वास्तविकता हो। हामी मानव हौँ, रजोगुणी हौँ, सात्विकतातिर हामीहरूले बढ्नुपर्छ, शास्त्रले त्यही भन्छ। तर तामसी आहार लिएर राक्षसी प्रवृत्तिमा रमाउन चाहनेलाई मैले भन्नु केही छैन। कोही न कोही यमराजका अतिथि पनि चाहिन्छ। सबै मुक्तै भयो भने बिचरा यमराज के गरून्, गोदाम रित्तो हुँदैन। राक्षसी आहारमा पर्छ हजुर यो मांसाहार, मदिरा आदि इत्यादि भनेका। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जति घाँटी सुकाए पनि काम छैन। एकपल्ट भन्नु होला राधे राधे। शम्बरासुरकोमा माछाको अपरेसन भयो, पेटबाट जीवित बालक निस्कियो। काम पत्नी रति देवीलाई गएर हराएको रहेछ, तिम्रा श्रीमान त्यहाँ आउँछन् है जानु भनेर। रति देवी मायावतीको रूपले नागरिकता छपाइवरी आएकी रहेछिन्। मायावती नाम बनाएर भान्सेको ड्युटी गर्दै रहेछिन्। उनले देखिन् माछाको पेटबाट श्रीमान आउनुभयो।
डाइरेक्ट फ्ल्यास गर्नु त भएन, तर गएर हात जोडेछिन्, सरकार यदि हजुरको कृपा भएर यो बालक यदि मलाई दिएदेखि म एक्लो हुने थिइनँ होला, सो साथी बनाउँथे होइन त, मलाई बोल्न चाल्न सहज हुन्थ्यो, एक्लै धुमधुम त बस्नु पर्दैन, भान्से हो भन्छन्, कसैले त्यति वास्ता पनि गर्दैन, अनि काम सकेपछि त त्यसै एक्लै बस्दा विरक्त लाग्छ। उसले पनि सोच्यो, ल ठिकै छ नि त, मेरो घरमा काम गर्ने दासी हो, लैजाओस्, दिएछ। अब त्यही सम्बरासुरकै राजभवनको क्वार्टरमा उसैको काल हुर्किन थाल्यो। उसले त समुद्रमा लगेर फ्याँकेर आएको थियो नि त, तर भरे यहीँ आएर हुर्किन थालेछ। धेरै समय लागेन ती बालकलाई हुर्किनको लागि। शुक्ल पक्षको चन्द्रमा जस्तो दिनानुदिन बढेर बाल्यावस्था, कुमारावस्था, युवावस्थामा पुग्नुभयो। युवावस्थामा पुगिसके पछाडि रति देवीको व्यवहारमा परिवर्तन भयो। कता कता चित्त बुझेन। एक दिन सोध्नुभयो, ताम आह भगवान कार्ष्णीर मातस्ते मतिरन्यथा मातृभावम् अतिक्रम्य वर्तसे कामिनी यथा। हे माता, एकातिरबाट भरण पोषण गर्दै हुनुहुन्छ, छोरो जस्तै बानेर बोलाउनुहुन्छ, खेलाउनुहुन्छ, तर कता कता हजुरको यो सेवामा मातृभाव छैन। व्यवहार हेराई मसँग बोलाइ कस्तो छ भन्दाखेरि वर्तसे कामिनी यथा, कुनै काम वासनाले युक्त भएकी नारीको हेराइ म प्रति हजुरको छ, आमाको हेराइ होइन। नढाँटी भन्नुहोस्, हजुरको परिचय के, हाम्रो सम्बन्ध के? अब गएर रति देवीले परिचय पनि ओरिजिनल दिनुभयो। हेर्नुहोस् हजुर मेरो छोरा होइन। अनि कसको छोरा हो त? भवान नारायण सुत सम्बरेण हृतो गृहात् अहं तेधिकृता पत्नी रति कामो भवान प्रभो। भवान नारायण सुत, भवान हजुर नारायण सुत कृष्णको पुत्र हो। पूर्वजन्मका हामी श्रीमान श्रीमती हौँ, हजुर कामदेव हो, म हजुरकी धर्मपत्नी रति हुँ। यो दुष्ट असुर मूर्ख सम्बरासुरले हजुरलाई मार्न भनेर लगेर समुद्रमा फ्याँकिदिएको थियो, तर धन्न दैवले जोगायो, यहाँसम्म आउनुभयो, हाम्रो भेट लेखेको रहेछ, जुराएको रहेछ, भेट भयो। जहाँ सबै परिचय दिनुभयो, मायावी विद्या प्रद्युम्नमा ट्रान्सफर गरिदिनु भयो। मायावतीम महामायाम सर्वमाया विनाशिनीम, सम्पूर्ण मायावी विद्याहरूलाई जित्ने खालको माया चाहिँ प्रद्युम्नजीमा दिइन्ती रति देवीले, मायावतीले। अब त जहाँ माया शक्ति सम्पन्न भएका युवा अवस्थाका ती प्रद्युम्नले युद्धको लागि ललकारे सम्बरासुरलाई च्यालेन्ज छ, हिम्मत भने आएर मसँग भिड। क्षत्रिय धर्म, कसैले युद्धको लागि उक्सायो भने पीठ नदेखाउनु भन्छ शास्त्रले। हुन त हिजो अस्तिको फुच्चे अहिले आएर मैलाई च्यालेन्ज गर्ने भयो। एक्सेप्ट गर्यो उसले, स्वीकार गर्यो। युद्ध भूमिमा आएर होमियो, प्रद्युम्नजीसँग भिड्यो। अब भीषण युद्ध भयो। अन्ततो गत्वा उसले धेरै दुष्प्रयास त गर्यो, अनेक मायाहरूद्वारा चाहिँ प्रद्युम्नलाई परास्त गर्ने षड्यन्त्र धेरै गर्यो, तर सबै मायाको निवारण गरेर सम्बरस्य शिरकायात् ताम्रस्मश्रोजसाहर निशातम असि उद्यम्य सकिरीटं सकुण्डलम। निशातम असि उद्यम्य, धारिलो तलवारले चाहिँ प्रहार गरेर किरीट कुण्डल सहितको पहिला राता राता भएका जुङ्गादारी सहितको त्यो सम्बरासुरको शिर छेदन गरिदिनु भएछ प्रद्युम्नजीले। ताम्र श्मश्रु, श्मश्रु भनिन्छ जुङ्गालाई, कि मेहन्दी लाउँथ्यो कि सेतो मुरली बजाउँथ्यो, त्यही भएर राता भए होलान्। हुन त कसै कसैको रातै उम्रिन्छन् पनि हैन परदेश विदेशतिर। शिरछेदन गरिदिनु भयो। दुवै दम्पति अब दिव्य विमान आरूढ गरेर द्वारिकामा आउनुभयो। द्वारिकामा जब विमान अवतरण भयो, दम्पति बाहिर निस्केर आउनुभयो। यहाँ भन्नुहुन्छ जति पनि कृष्ण पत्नीहरू थिए प्रद्युम्नजीको रूप सौन्दर्य परबाट हिँडेर आउँदै गर्दा त्यो हिँडाइ काटी कुटी कृष्णको, कृष्णम मत्वा, कृष्ण नै आउनुभयो जस्तो लाग्यो अरे। र कृष्ण पत्नीहरू त लज्जाले यत्र तत्र लुके अरे। तर होइन, जब नजिकैबाट निहारियो कृष्ण चाहिँ होइन, कृष्ण जस्तै चाहिँ हो। को होला यो? रुक्मिणी जानुभयो, चिनाजानी छैन। देख्ने बित्तिकै आफ्नो शिशु याद आयो त्यो हरण भएको। ममापि आत्मजो नष्टः नीतो यः सूतिका गृहात्, मेरो पनि आत्मज यानि कि छोरो नष्ट हराएको, चोरी भएको प्रसूति भवनबाट। यदि कथम कदाचित आजसम्म बाँचेको हो छ भने यत्रै भयो होला, यस्तै भयो होला। को होला यो व्यक्ति? कथम त्वनेन सम्प्राप्तम सारूप्यम सारङ्गधनु, यसले कृष्णको रूप पायो कहाँबाट होला? कुन भाग्यशालिनी माता होलिन् जसले यो बालकलाई जन्माइन् होली? अनेक मनमा कुरा घुमे। भगवान श्री कृष्णले पनि त्यहाँ आउनु भएर केही भन्नु भएन, नारदलाई बोलाउनु भयो। नारदो कथयत सर्वं सम्बर हरणादिकम। देवर्षि नारदले अब आएर परिचय खुलाइदिनु भयो कि माता, यी व्यक्ति अरू कोही नभएर हजुरकै ती सुपुत्र हुन् जसको हरण भएको थियो। आहा, रुक्मिणी बडा प्रसन्न हुनुभयो अरे। माया मारेको सन्तान आज बुहारी लिएर आयो। माया मारेको, अब न्वारा नै नगरी हराएको, आज बुहारी लिएर सँगै आइदियो। द्वारिकामा फेरि खुसी छाइदियो। एकपल्ट नगरलाई फेरि सजाइयो, चारैतिरबाट रङ्गी चङ्गी ध्वजा पताकाहरूद्वारा विभूषित गराइयो। भव्य महोत्सव भयो फेरि द्वारिकामा। तर यहाँ परीक्षितको मनमा अलिकति चित्त बुझेन एक ठाउँमा, के कुन ठाउँमा भन्दाखेरि गुरुजी मध्याह्नभन्दा पहिले बिहे त एउटा मात्रै खाए जस्तो लाग्छ त, कि हजुरहरूले कतिवटा बिहे खानुभयो भन्नु त? कतिवटा? एउटै हो नि। तर यहाँ अहिले कुरो के आयो भन्दा जति पनि कृष्ण पत्नीहरू थिए, हरू भनेपछि त अरू पनि भए, ती चाहिँ कति बेला भए त? हामी उता गएको बेलामा यता फेरि ननस्टप चलो, त्यो पनि अलिअलि सुनौ न त गुरुजी। अन्य विवाह भगवानका कहिले र कसरी भए, कति भए? आसीत् सत्राजिता सूर्यो भक्तस्य परम सखा तस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्ट स्यमन्तकम् आसीत् सत्राजित सूर्य। अबका दुई अध्याय बडा इम्पोर्टेन्ट। यो जो सुरु हुँदैछ भागवतको दशम स्कन्धको उत्तरार्धको 56 र 57 अध्याय, यी त औषधि रहेछन् है, बुटी। के का भन्दाखेरि जो व्यक्तिले यो दुई अध्यायको कथा मन लगाएर गफ नगरी सुन्छ भने त्यसको जीवनमा कलङ्क लाग्दैन भनेको छ। कलङ्कको ओखती रहेछ नि। कलङ्क भनेको त बुझ्नुहुन्छ नि, धान खाने मुसो हो त्यो कलङ्क। बदनामी नगरेको कामको आरोप यदि आइलाग्छ भने त्यसलाई भनिन्छ कलङ्क। सत्राजित नाम गरेको एउटा व्यक्ति रहेछ। के नाम थियो अरे? हो त्यो सत्राजित, सङ्गतको रङ्गत। उसको साथी रहेछ जो सूर्यको भक्त रहेछ। आज भेट्न जान्छ, सूर्यलाई जल चढाउँदैछ, भोलि भेट्न जान्छ, सूर्यलाई नमस्कार गर्दैछ, पर्सि भेट्न जान्छ, सूर्यकै उपासना गर्दैछ। देखा सिकी म पनि गरौँ न त, कस्तो हुँदो रहेछ हैन त। हेर्दा हेर्दै हेर्दा हेर्दै उसले पनि सूर्योपासना सुरु गर्यो। अब त यति उसको मन लाग्यो, सूर्यदेव प्रसन्न हुनुभएछ, मित्रवत व्यवहार गर्न थाल्नुभएछ सूर्यले। मित्र भनेको आजभोलिको भाषामा मित लगाउनु भएछ। अब मित लगाएपछि त चिनो साट्ने भन्दो रहेछन् नि त। मितलाई चिनोको रूपमा ल्याएर दिनुभएछ सूर्य नारायणले। के भन्दा एउटा मणि, त्यसको नाम रहेछ स्यमन्तक, स्यमन्तक मणि। त्यो मणिको विशेषता के भन्नुहुन्छ, जुन क्षेत्रमा त्यो मणि राखिन्छ त्यो क्षेत्रमा कहिल्यै पनि अनिकाल अकाल नपर्दो रहेछ, कहिल्यै पनि मारी मामारीहरू जस्ता बिमारीहरू नआउँदा रहेछन्। दुर्भिक्ष मार्यरिष्टानि सर्पादि व्याधयो शुभा न सन्ति मायिनस्तत्र यत्रास्ते भ्यर्चितो मणि। यत्र जहाँ मणि अभ्यर्चितः, त्यो मणिलाई राखेर जहाँ जुन ठाउँमा पूजा हुन्छ नि, हो त्यो एरियामा दुर्भिक्ष भनेको अनिकाल नपर्ने। किन? त्यो मणिले दिनै पछि दिन्थ्यो अरे 8 भार सुन। कति? दिने दिने स्वर्ण भारान अष्टौ सृजति प्रभु भनेको छ। दिने दिने भनेपछि दिनै पछि स्वर्ण भारान, सुवर्णका भार कति भन्दा अष्टौ यानि कि 8, 8 भार सुन दिन्थ्यो अरे। त्यो भार भनेको कति होला? तोला हराइसक्यो भारको कुरा। एक भार भनेको कति हुँदो रहेछ भन्दा भारस्युर विंशति तुला, तोला होइन तुला, तुला धार्नी बिसौली सुनिया पनि होला, चलाएकै पनि होला कतिले होइन। 20 तुलाको एक भार हो, त्यस्ता 8 भार सुन उसले दिन्छ भनेपछि त त्यति बेलाको रावण सुनकै लङ्का भए जस्तो नि त। तर के गर्नु, लङ्कामा सुन छ, हामीले पुराण सुने हुन्छ होइन त। हाम्रो नेपालीको भनाइ छ क्या फेरि, नपाउनेले के जाति पायो, त्यस्तै भयो।
खेतबाट उम्रिएको र टुप्पाबाट पलाएकोमा धेरै फरक हुन्छ अरे। जसले मेहनत गर्दै थोरै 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 गरेर कमाएको छ भने उसमा त्यत्रो धेरै घमण्ड हुँदैन। तर अब हिजोसम्म पैँचो मागेर मकैको चामल एक मानो ल्याएर तोरीको सागसँग खाएको व्यक्ति आज 4 करोडको लटरी लाग्यो। अब त्यो मान्छे बोलाइसक्नुहुन्छ होला, विचार गर्नु त। बुलेट किनेर त्यो साइलेन्सरमा पड्किने आवाज लगाउन लाएर गाउँ घुमाएर चक्रै गर्छ नि त, हैन? हामीसँग यस्तो छ भनेर त्यस्तै भयो, थामी नसक्नु भयो कि है। मणि लगाएर जताततै जाने, गजक्क परेर देखाउने। एक दिन पुगेछ देखाउन द्वारिकामा पनि नि, ए परैबाट जर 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 बल्दै गरेको आयो, आँखै तिरिमिरी बनाउने खालको नि। द्वारिकावासीहरूले गएर द्वारिकाधीशलाई भनेछन्, सुधर्मा नाम गरेको सभा भवनमा बस्नुभएको भगवान, द्वारिकाको सांसद भवनको नाम रहेछ क्या सुधर्मा सभा भन्ने। सुधर्मा सभा, भगवान त्यहाँ बस्नु भएको रहेछ। कसैले गएर भने हात जोडेर, प्रभु धन्य भाग्य हाम्रो, हेट हजुरले यो द्वारिकाधीशको पद सम्हालेपछि त कहिले कुनै देउता आउँछन्, कहिले कुनै देउता आउँछन्। ऊ आज हेर्नु न सूर्यनारायण आउँदै हुनुहुन्छ, त्यो पनि पैदल, एयरलाइन्समा खराबी भए जस्तो छ, पैदल। ए अचम्म के भन्छन् यिनीहरू, भित्रबाट यसो क्यामेरा अन गरेको त अघि चिन्नु भएछ। प्राहनासौ रविर्देव सत्राजित मणिना ज्वलन, असौ त्यो आउँदै गरेको रवि न सूर्य होइनन्, को त भन्दा यो सत्राजित हो, त्यो मणिना ज्वलन, त्यो मणि यति धेरै चम्किलो सूर्य जस्तो देखिँदो रहेछ। ठिक छ, आउन देऊ। आएपछि स्वागत पनि त्यही हिसाबले गर्नुभयो। अब जसले जे चाहेको छ भगवानले लगभग दिनुहुन्छ, ऊ त्यही खोज्न आएको, मान खोज्न आएको, मान दिनुभयो। अलि त्यही हिसाबको सोफा होइन, अब वडाध्यक्षै भइसके पछाडि त त्यहाँ गएर भुइँमा बसेर पुराण सुन्न अलिक अप्ठ्यारै लाग्दो रहेछ। अलिक कि त कुर्सी कि सोफा यसो अगाडि सारिदिउन्, कसैले यसो ल्याएर यहाँ बिल्ला भिराइदिउन् होइन, त्यो अलिक हुँदो रहेछ नि त। एक दुईवटा माला भए पनि ल्याइदिउन्, कहिलेकाहीँ त आफै पो माला बोकेर हिँड्दा रहन् त, 5-7वटा लाइवरी लु फोटो खिचौँ अब। त्यो पद पाइयो, उसले त्यही चाहेको थियो, भगवान्ले त्यो मान सम्मान दिनु पनि भयो। कुरा कुरामा कुरा चल्यो, बाती भिजाउँदा जति नबोलौँ भने पनि बेला बेला त कुरा चलिहाल्छ नि। होइन, हजुरको परिवारमा कतिजना? उसले भन्यो अब हाम्रो त्यत्रो धेरै ठुलो परिवार छैन प्रभु, अब सानो परिवार सुखी परिवार भन्ने दिन आइसके, हामी दुईजना अनि छोरा भने पनि छोरी भने पनि एउटी छिन्, एउटी छोरी छिन्, तर बेला बेलै हल्ला गर्छिन्, हल्ला नगर्नु है। अनि भाइ छ, ऊ सँगै बस्छ। जम्मा जम्मी चारजनाको परिवार, चारजनाको परिवार 8 भार सुन भित्रिन्छ दिनमा। के गर्ने, सुनकै चाम्रे बनाएर खाने? हेर्नुहोस्, कहिलेकाहीँ त के भइदिन्छ, सम्पत्ति नै विपत्तिको कारण बनिन्छ, होइन र? त्यही सम्पत्तिका चक्करमा कतिका कान चुडिन्छन्, कतिको त के के हुन्छ, किडन्याप हुन्छ। कारण के भन्दा सम्पत्ति, होइन त? यदि सदुपयोग गर्न सकिएन, सुरक्षा दिन सकिएन भने त त्यसैले आफैलाई लिएर जान्छ। भनेको मान्नुहोस्, यसलाई ल्याएर राजकोषमा जम्मा गर्नुहोस्। जस्तो ब्याङ्कले अफर गर्छ लकर सिस्टम, होइन? तपाईँको चिजवस्तु तपाईँलाई चाहिएको अवस्थामा आउनु, लानु, प्रयोग गर्नु, तर राख्न ल्याएर यहाँ जम्मा गर्नु। आवश्यकताभन्दा धेरै केही रह्यो भने प्रजाहरूको विकासमा काम लाग्छ, सार्वजनिक रूपमा प्रयोग हुन सक्छ। मनले त धेरै कुरा बोल्यो, मुखले चुइक्क बोलेन फेरि। मनले चाहिँ धेरै रामायण पढ्यो, कमाउने पाउने म दिनु तिमीहरूलाई, अर्काले गरी खाएको देख्न नसक्ने।
अघि भिखारी जस्तो आइहाले म्याउ म्याउ गर्दै, मनले धेरै थोक भन्यो, त्यो सबै यहाँ नभनौँ पनि, मुखले बोलेन, गजक्क परेर उठो लागो, यसो आङ तन्काउँदै हिँडो चप्पल लाएर। भित्र त्यहाँ रातो चिया बन्दैछ, खाएर जानुभन्दा पनि पर्खेन। ठिकै छ, अब जाओस्, उसको मर्जी हो। धेरै रोक्ने चेष्टा पनि गर्नु भएन भगवानले। गयो, समय पनि बित्यो। एक दिन भयो के, उसको भाइ, सत्राजितको भाइ जसको नाम प्रसेन, उसले भनेछ, दाजु सब बेला बेला त त्यो माला हामी पनि लाउन पाउन हौ, त्यो जहिले भिरेर हिँड्नुहुन्छ चम्किलो माला। उसले पनि सोच्यो ठिकै हो, अब घरको चिजवस्तु काम चलाउनु पर्छ, भाउजू नौगेडी दिनु है, म त्यहाँ पुराणमा जान्छु भन्यो। यसो कहिलेकाहीँ चल्छ नि त, हाम्रो पनि चल्छ, एउटै लाएर हिँड्दा कति योसँग त केही रहेन रहेछ भन्छन्। बेला बेला यसो साटोपाटो चलाउनु पनि पर्छ, चलेसम्म चलाउनु पर्छ होइन त। भित्र मन्दिर छेउमा झुन्डाएको छ, लगा गएर अब भाइ चाहिँ गयो, गएर मणिको माला भिरो। अब लाग्यो कहाँ अरे भन्दा घोडामा चढेर शिकार खेल्न। यो चाहिँ कस्तो भयो अरे भन्दा नि, बिहान उठेर नुहाई धुवाई गरेर बडी स्प्रे लगाएर चन्दन तिलक लगाएर ऐना हेरेर चिटिक्क परेर जुत्ता पनि पलिस गरिवरी टाई मिलाइवरी अनि गोबर सोर्न हिँडेछ गोठातिर नि, हैन। यति बहुमूल्य अमूल्य वस्तु धारण गरेर जाँदैछ कहाँ, जङ्गलतिर शिकार खेल्न। भयो के दुर्घटना भन्दाखेरि बीच जङ्गलमा जब पुग्यो, बाघले देख्यो, झरझर झरझर झर बल्दै आउँदैछ, सिधा आक्रमण गर्यो, घोडा ड्राइभर दुइटैको छुट्टी। अब त्यो मणि मुखमा च्याप्यो, हिँड्यो बाघ। भालुको नजर गयो बल्दै गरेको बाघको मुखमा, भालुले झम्टिहाल्यो, बाघको छुट्टी, मणि लिएर भालु लाग्यो, लगेर आफ्नो ओडारमा मणि पुर्यायो। अब आफ्नो केटाकेटीलाई खेलाउने बनाएर दिएछ। हेर्नुहोस् है त, बुझ्नेलाई श्रीखण्ड, अरू त अगाडिको थाहा छँदैछ। यता सत्राजित एक दिन भयो, दुई दिन भयो, हप्ता बित्यो, भाइ आउँदैन, भाइ आउँदैन, माला हरायो। हो न हो, यसमा अब पक्कै कृष्णको हात छ हैन। तर अब चुइक्क बोल्नु हुँदैन, ठुला बडाका कुरा होइन भने फेरि सिआइबी आउँछ र जेलतिर हालिदिइहाल्छ हैन। सेना सत्ता पहुँच पावर सबै उनीहरूको छ, कहीँ एक्लो पाए मेरा भाइलाई एन्काउन्टर गरिदिए। अब मणि लगे, कहाँ अर्काको देखिसक्छन् र। सोच्नु त अब मन हो, जे जे सोच्यो। गल्ती एउटा के गर्यो भन्दा श्रीमतीलाई भनेछ कि देवी अब ती अस्ति माला लगाएर खिचेका फोटा छन् भने सुरक्षित राख्नु, डिलिट नगर्नु, किन अब आउँदैन माला, माला त आउँदैन, अब यसो भाइको नुन बार्नुपर्छ, गौँ चौथ खाने व्यवस्था मिलाउनु पर्छ, देवर अब आउँदैन, कृष्णले मारो। तर यो कुरा चाहिँ हरन बन्द गरेर गर्नु पर्थ्यो, बिर्सेछन्। कसैलाई नभन्नु नि, भित्ताका पनि कान हुन्छन्। ठुला बडाको कुरा हो नि त, प्रमाण नपुर्याई बोलियो भने त भरे अहिले एउटा भित्रै होलान् होइन, 2-4 दिन भयो, तानिनुपर्छ, जानुपर्छ। गल्ती यही गर्यो, कसैलाई नसुनाउनु भनेर चाहिँ गल्ती गर्यो अरे। यत्तिकै बरु नर्मल बेसमा भनिदिया थियो भने त्यो कुरा पच्थ्यो होला, तर कसैलाई भनौली नि कान्छी दिदी भन्यो भने त भित्रबाट त्यसै बटारिएरै आउँछ अरे नि त। कसलाई मेसेज गरौँ? त्यति बेलाको समय, गाउँको एउटा कुवा, पहिले पहिले भन्थे नि पँधेरे गफ भनेर हैन, पानी भर्न गइन् बिहानै, गएर पानी भर्दै थिइन्, गुरागाईकी बुहारीसँग भेट भयो। ऐ गुरागाइनी कान्छी, एउटा कुरा थाहा पायो? के कुरा? होस् भरे कसलाई सुनाउँछ र मार्छन् मलाई, नभन्नु भनेको छ। ए अचम्म हो, यी फुपू पनि तिम्रो कुरा आजसम्म काहीँ मैले गरेको छ रेकर्ड? जसरी तिमीले सुनायौ न त्यसरी म पनि सुनाउँदिनँ हौ, भन न के कुरा? हाम्रा देवरलाई त मारेछ नि त कृष्णले।
भनौली मलाई मार्छन्। गाग्रो बोकिन लागिन् घरतिर। अब गुरागाइनी कान्छीको भित्र बटारिँदै थियो, एकैछिनमा पर्साइनी भाउजू आइपुग्नु भयो। साइली भाउजू, एउटा कुरा थाहा पायो? के कुरा नानी? होस् नभन्नु भनेको छ। सबैले यही अब नभन्नु भनेको छ भन्दै बिर्कोची लाउँदै लाउँदै छोडे, हैन? एक कान दुई कान कुरो घुमेर आयो कृष्णका कानसम्म। भगवानले विचार गर्नुभयो, हुन त अब यो आरोप प्रत्यारोप आजदेखि होइन, जन्मिएदेखि झेलेकै हुन्, होइन? होस सम्हालेदेखि आइलाग्थ्यो नि त आरोपहरू, कसले उता माटो के अरे मटकी फुटाइदियो, कसले मक्खन खाइदियो भन्दै लिएर आउँथे, कोसेलीको कमी थिएन। तर अब त्यति बेला भनेको खाने पिउने वस्तुहरूको आरोप आइलाग्थ्यो, अलिअलि गरिन्थ्यो पनि, होइन? तर अब आज जो आरोप आउँदैछ सम्पत्तिको आरोप, त्यो पनि नगरेको भनेपछि त कलङ्क हो नि त। के गर्ने त? छानबिन समिति गठन गरियो अब उच्च स्तरीय, भगवान श्री कृष्णकै अध्यक्षतामा सर्वदलीय, हैन? त्यहाँ भरे आफ्नै मात्रै दलले गरेर चाहिँ हुँदैन। छानबिन समिति गठन भयो, आयोग गठन भयो, छानबिनको लागि अगाडि बढ्यो समूह। उसैका घरदेखि कता लागेको, कुन दिन के, ती गल्लीका कुनाका सीसीटिभीका फुटेजहरू हेरेर अब कसरी हुन्छ, हैन? पत्तो लगाइयो कि घोडामा चढेर जङ्गल गएको व्यक्ति हो। अब जङ्गलमा पुगिसके पछाडि त सजिलो हुँदै गयो, त्यो घोडाका पदचिन्हहरू देखिँदै गए। खोज्दै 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 बीच जङ्गलमा पुगियो, जहाँ दुवै मृत शरीर फेला परे, घोडा पनि अनि प्रसेन पनि। मणि छैन, त्योभन्दा अगाडि बाघका चिन्ह बनेका छन्। भनेपछि बुझ्न धेरै बेर लागेन कि यहाँ भयो के। ती पदचिन्हहरूलाई पछ्याइयो। केही पर जाँदाखेरि बाघको पनि मृत शरीर भेटियो, मणि त्यहाँ पनि छैन। त्यहाँबाट उता भालुका पदचिन्ह, तिनीहरूको अनुसन्धान हुँदै गयो। धेरै भित्र गएर एउटा अँध्यारो ओढार भित्र ती चिन्ह छिरेका छन्, भित्रबाट दुर्गन्धी आउँदैछ। भगवानले विचार गर्नुभयो, मैले गर्दा सबैलाई अप्ठ्यारोमा पार्नु हुँदैन। अन्य सदस्यहरूलाई भन्नुभएछ, हेर्नुहोस् भित्र म जान्छु, किन कलङ्क मेरो शिरको हो, म जान्छु, तपाईँहरू बाहिर मलाई पर्खिनुहोला, के छ कसो छ भित्रको व्यवस्था। अब सबैलाई लिएर जाँदा भरे तलमाथि के हो कसो हो बुझ्न सकिँदैन, भन्न सकिँदैन। जङ्गल हो, सुनसान छ, सतर्क भएर बस्नुहोला, धेरैभन्दा धेरै एक हप्ता मलाई पर्खिनुहोला। भगवान भित्र छिर्नुभयो, द्वारिकावासी बाहिर प्रतीक्षामा छन्। भित्र जाँदाखेरि त्यति बेला कन्या अलिकति केमा चित्त बुझाइ भएको थिएन, गुनासो गर्दै थिइन्, धात्रीले सम्झाउँदै थिइन् अरे, फकाउँदै रहेछिन्। प्रसेनम अवधेत सिंह सिंहम जाम्बवता हत सुकुमार कमारोधि एषस्तव स्यमन्तक। हेर नानी, प्रसेनम अवधित सिंहो, सिंहले प्रसेनलाई मार्यो, अनि तिम्रा बाले सिंहलाई मारे। सिंहम जाम्बवता हत, तिमी किन रुन्छौ? हेर त, एषः तव स्यमन्तक, यो त तिम्रो पो त स्यमन्तक मणि, यत्रो बहुमूल्य वस्तु छ, अनि किन चित्त दुखाएको? भगवानले देख्नु पनि भयो, सुन्नु पनि भयो, अब कन्फर्म पनि भयो, चिन्नु पनि भयो। भनेपछि लोकेसन ठिक छ, ठाउँमा आइपुग्यो। तर जहाँ धात्रीले भगवानलाई देखिन्, अचानक परपुरुष परिचय छैन, आफ्नो गुफामा देखेपछि डराइन्। धात्री चुक्रोश भीतवत, चुक्रोश एकदम चिच्याइन् अरे। चिच्याएपछि सुतेका रहेछन् जाम्बवन्त। यी भालु साधारण होइनन्, रामावतारको सम्बन्ध भगवानसँग राख्ने जाम्बवन्त रहेछन्। निदाएका रहेछन्। अचानक जब गुफामा आवाज भयो, शोर भयो, हल्ला भयो, बिउजिएर अगाडि हेर्छन् कोही परपुरुष आएर गुफामा उभिएको छ। सिधा झम्टेर आइत हाले। द्वन्द्व युद्धम सुतुमूलम उभयोर विजिगीषयोः, दुवैमा भीषण द्वन्द्व युद्ध सुरु भयो। अब कति समय चल्यो? बाहिर के अरे एक हप्ता पर्खिनु भनेका द्वारिकावासीहरू प्रतीक्ष द्वादशाहानी, द्वादश अहानी प्रतीक्ष 12 दिन पर्खिए अरे। छैन, भित्र गडेङ र गुडुङको आवाज आउँछ, अत्तो पत्तो कृष्णको छैन। त्यो ओडारको मुख टाल दिएर गएछन् द्वारिकातिर। यो युद्ध नन स्टप भन्छ नि आजभोलि, बिना ब्रेक, बिना मध्याह्न विश्राम नगरिकन दिन रात अखण्ड रूपले कति समयसम्म चल्यो भन्दा आसित तत् अष्टाविंशाह लेखिएको छ यहाँ। अष्टाविंशाह भनेको 28 दिन युद्ध चल्यो। 28 दिनका दिन जो भगवानले जाम्बवन्तलाई पछार्नु भयो अनि चरण प्रहार गर्नलाई पाउमाथि उठाउनु भयो। उठाउनु भयो हुँदाखेरि बल्ल जाम्बवन्तको ध्यान गएछ त्यो चरण चिन्हहरूमा। वज्राङ्कुश ध्वज सरोरुहलाञ्छनाढ्यम देख्ने बित्तिकै भन्नुभएछ, जाने त्वां मालालौ, हे प्रभु मैले हजुरलाई चिने, हजुर त मेरो राम हुनुहुँदो रहेछ। भगवानले पनि भन्नुभयो ठिकै छ। करिब करिब एक महिना लाग्यो हात मिलाउन, हैन त? एक महिनामा चिनजानसम्म चाहिँ गरियो। जाम्बवन्त उदास भए, प्रभु कत्रो ठुलो अपराध मबाट गराउनु भयो। अरे म एउटा साधारण जीव हुँ, मैले त हजुरलाई नचिन्नु मेरो स्वभाव हो, तर कमसेकम हजुर ईश्वर हो, मेरो स्वामी हो, अनि मबाट यत्रो ठुलो अपराध गराउनु भयो। सुरुमै आफ्नो परिचय दिएको भए कति ठुलो गल्ती मैले गरेँ, अपराधी कत्रो रहेछु म, मेरो इष्टप्रति। अब त्यो रिसमा के के चलाइयो, के के हानियो, हैन, होसमा थिएन। भगवानले भन्नुभयो होइन हेर जाम्बवन्त, ठिकै छ, यो पनि कुनै समयको तिम्रो इच्छा थियो, वरदान मैले तिमीलाई दिएको थियो रामावतारमा, त्यो पुरा गरिदिनु पर्ने थियो। रामावतारमा सम्भव थिएन, किन त्यति बेला मर्यादा पुरुषोत्तम राम भनेर चिनिन्थ्यो नि त। अनि स्वामी र सेवकको युद्ध भनेको मर्यादा विपरीत हुन्छ, श्रीमान र श्रीमतीको युद्ध मर्यादा विपरीत, पिता र पुत्रको युद्ध मर्यादा विपरीत। एकपल्ट भन्नु त राधे राधे। कुरो चाहिँ इम्पोर्टेन्ट नै चल्दैछ, तर कतिले सुन्न भ्याउँदै हुनुहुन्छ, कतिले छैन, त्यो आफ्नो ठाउँमा छ। पछि युट्युबमा रिभिजन गरेर सुन्नु होला है अहिले नभ्याउनेहरूले। मर्यादाका कुरा हुँदैछ। मर्यादा भनेको ठुलाले सानाप्रति स्नेह गर्ने, सानाले ठुलाप्रति आदर गर्ने, यो हो मर्यादाको क्रम। जहाँ यो मर्यादाको क्रम टुट्छ त्यहाँ गएर फेरि घर फुट्छ, कुरो बिग्रिन्छ, लडाइँ झगडा त्यहाँबाट सुरु हुन्छन्। के गर्ने त प्रभु, कति कारणले यहाँ पाउ कष्ट गर्नुभयो, कुनै त्यस्तो आज्ञा भए मलाई सम्झिनु भए म उतै सेवामा हाजिर हुन्थेँ। भगवानले भन्नुभएछ हेर जाम्बवन्त, यहाँ तिम्रो जो गुफामा मणि छ नि, बाहिर जताततै सोसल मिडियामा भाइरल छ, कृष्णले मणि चोरेको भन्ने सेयर भएको भइछ खबर। त्यसो हुनाले यो कलङ्क मेटाउनको लागि यो मणि लिन भनेर म आएको। जाम्बवन्तले भने सरी प्रभु, यो मणि अब मेरा नाममा छैन, मैले दिन मिल्दैन, किन छोरीलाई दिएको हो यो। छोरीलाई दिएपछि आफ्नो अधिकार हुन्छ त? यो चाहिँ छोरीको है, माइलीको पाल दिएको मैले भन्छौ नि।
भगवानले भन्नुभयो अब यो मणि नलिई त मेरो जाने अवस्थै छैन। प्रभु यसो गरौँ न, कसो? यहाँ मलाई पनि टेन्सन सुरु भइसकेको छ, अब छोरी हुर्किया छिन् घरमा, भोलि गएर के हुने हो कसो हुने हो, मणिवालीलाई लानु न, म कन्यादान गरिदिन्छु। अब मणिवाली नै सँगै गएपछि त मणि आफै गइहाल्यो नि। भगवानले पनि विचार गर्नुभयो, ल ठिकै छ नि त, अब यति गरिदिँदाखेरि कलङ्क मेटिन्छ भने किन पछाडि हट्ने। ओके, जङ्गलमा मङ्गल भयो, काहीँ कतैबाट एउटा रातो फरियासम्म चाहिँ एरेन्ज गरियो, घुम्टो ओढाइयो, बेहुली बनाइयो, कन्यादान भयो, मणिको साथमा विदाई भयो। यता द्वारिकावासीहरूले मणिको त्यो तेजबाट अनुभव गरे कि पक्कै भगवान श्री कृष्ण आउनुभयो। अब द्वारिकामा सूचना पुग्यो, सन्देश फैलियो, सबै हर्षित भए। रुक्मिणी गदगद हुनुभयो, स्वामी आउँदै हुनुहुन्छ। सोह्र श्रृङ्गारले सुसज्जित बनेर सुवर्ण थालमा आरती सजाएर स्वामीको स्वागत गर्न बाती भिजाइवरी पुग्नुभयो लिएर नि। जति जति नजिक आउनुभयो भगवान देखिन त देखिनु भयो, तर भगवानको छेउछेउमा रातो फरिया कता कता भित्र अलिकति जाडो जाडो भयो। हे प्रभु यो के हो? छेउमा आइपुगेपछि आरती हुन थाल्यो अरे भगवानको स्वागतको लागि। इसारा भयो, को हुन्? भगवानले पनि इसारामै उत्तर दिनुभयो, जस्तो तिमी त्यस्तै यिनी। अब के भन्नु, कान्छी हुन्। कस्ती ल्याउनु भयो एकचोटि हेरौँ न, हुँदा चाहिँ आरती हुँदैछ, हामीहरूले पूजा गरे जस्तो नि, यता पूजा पनि गरे, त्यहाँ दुध दे, त्यहाँ दुध बसा, त्यहाँ फुलपाती म यता चढाउँदैछु, हो त्यस्तै आरती पनि हुँदैछ, इसारामा कुरा पनि हुँदैछ। भगवानले भन्नुभयो अरे देखाउन मिल्दैन, त्यति सुन्दरी छिन्। किन राम्रोसँग थाहा छ, अब यहाँ घुम्टो खोलियो भने फेरि छैटौँ दिनको, त्यो पनि मध्याह्न पछाडिको पनेरुको पण्डाल हैन, अलिअलि टिकेको समूह, त्यो जङ्गलको कुरो छ। अनि अब भालुकी कन्या हुन्, लगभग लगभग सबैले देखेकै पनि होला कहीँ चिडियाघरमा अथवा टिभी च्यानलमा, हैन, अनुहार परेको हुन्छ नि। रुक्मिणीले त मनमनमा सोच्नुभयो अरे हे भगवान, कथम कदाचित मभन्दा राम्री निस्किन् भने त फेरि बिहानको चिया हाम्रोमा पाक्दैन। मनमनै भनिछिन्, जतिसुकै राम्री किन नहुन्, म जत्तिकै हुनु परोस्, अब नआउनु आइहालिन्, हैन त, मेरो बराबरी हुनु परोस् भनिदिनु भएछ। आशीर्वाद लाग्यो रुक्मिणीको। हेर्दा हेर्दै सर्जरी भयो, फेसियल भयो, चिरच्याट्टै भइन्। भगवानले अब भनिदिनु भएछ खोलिदेऊ घुम्टो। नभन्दै घुम्टो उगारेर हेर्दाखेरि त परम रूपवती सुन्दरी रुक्मिणी जस्तै हुनु भइसकेको रहेछ। अब घर भित्रिनुभन्दा पहिला रिपोर्टर्स क्लबतिर जानुभएछ, मणि बोकेर नि, पत्रकार सम्मेलन। किन अब कलङ्क मेटाउनु पर्यो पहिले, सबैको अगाडि सत्राजितलाई बोलाएर सप्रमाण जाम्बवती, जो जाम्बवन्तकी कन्या थिइन्, उनीका हातमा मणि बोकाएर यो मणि कहाँबाट कसरी लिएर आइयो सबै कुरा ठुलो स्क्रिनमा देखिने गरी फ्ल्यास गरियो। सत्राजितलाई मणि जिम्मा लगाइयो। जान्नु छैन, बुझ्नु छैन, कुरोको चुरो थाहा नपाइकन त्यसै फेसबुकमा जे पाए त्यही लेख्ने, बदनामी अर्काको गर्ने। तिम्रो मणिको चक्करमा अब यहाँ मोटरसाइकलमा हिँड्न पाइँदैन, पुराण सुन्न जाउँला दुईजना भन्न पाइँदैन अब। किन अब त तिनजना भइयो नि त, पहिले दुईजना थियौँ, अब त्यसरी आइन् भनेपछि त अब छोड्नु पनि भएन, बाइकमा हिँड्न पनि पाइएन। सत्राजित लज्जित भयो, मणि जिम्मा लियो।
अब जनता हो, पब्लिक हो, चिया दोकानका गफ कति बेला बदलिन्छन् थाहा हुँदैन नि त। हिजोसम्म त्यही पब्लिकको मुखमा के थियो? होला चोरो होला नि, त्यो केटाकेटीदेखि लागेको बानी कहाँ छोड्छ र? सत्ता साम्राज्य पाए भन्दैमा स्वभावै त परिवर्तन हुँदैन नि त। कतिले पुग्दैन मान्छेलाई। हेर हिजोको जनताको आवाज, अब आज तिनै चिया पसलमा कुरा फेरिए। फेरि मैले त अस्ति भने हो नि, यी गौतम काका माने पो, कृष्णले त्यो गर्नै नसक्ने कुरा हो। है द्वारिकाधीश हुनुहुन्छ, के चिजको कमी छ? केटाकेटीमा जे जे गरे पनि केटाकेटीमा त के के गरियो गरियो नि, सधैँभरि त्यही केटाकेटी हुन्छ त मान्छे। सबै षड्यन्त्र त्यो अपराधी सत्राजितको हो, कृष्णलाई बदनाम गरेर सत्ताच्युत गराउन खोजेको हो, राजनीति हो। अब त जसले पनि सत्राजितलाई गाली गर्ने, बिचारा सत्राजित। घरमा टमाटर सिद्धियो, सब्जी दोकान जान सक्न छोड अरे, जसले भेटो गाली गर्न थालिहाल्छ। आज बरु टमाटर नलाई खाउँ है भन्ने खालको कन्डिसनमा पुग्यो। अति भएछ। एक दिन रातारात आफै घुम्टो ओढेर पुगेछ द्वारिकाधीशलाई भेट्न नि। लु प्रभु मलाई बचाउनु पर्यो। भगवानले भन्नुभयो, जो जस करई सो तस फल चाखा, कर्म प्रधान विश्व रचिराखा, जो जस करई सो तस फल चाखा। जसले जस्तो कर्म गर्छ त्यसको फल उसले भोग्नुपर्छ। अब म कसको मुख थुन्न जानु? हिजो बोल्नुभन्दा पहिले सोच्नु पर्थ्यो नि। हिजो जे जे बोलियो अब आज त्यसको परिणाम भोग। सत्राजितले रुन्चे मुख लायो, प्रभु मलाई अब बचाउन सक्छ कसैले भने त्यो हजुर एउटा युक्ति उपाय लिएर म आएको छु प्रभु। के? मसँग पनि एउटी छोरी छिन्, बिहे भएको छैन, भर्खर +2 सकेर बसेका छिन्, उमेर पनि पुगेको छ, कन्यार्थी माग्न आउनेको कमी त होइन, तर यदि हाम्रो सम्बन्ध ज्वाइँ ससुराको भइदियो भने कसको हिम्मत कृष्णका ससुरालाई गाली गरून्? अनि त हामी घरका हुन्छौँ नि त। लौ न त, अब त्यति गरिदिँदाखेरि तपाईँलाई ठिकै हुन्छ भने अब के गर्नु, नाइ भन्न पनि मिलेन। सामाजिक व्यक्ति, अर्काको दुःख के गरेर निवारण हुन्छ त्यता सोच्नै पर्यो। ओके गर्ने बित्तिकै त त्यहीँ लिएर आएको रहेछ, दैला बाहिर उभिएको छोरी, लु नानी यता आऊ, कन्यादानम अहम दास्य, सिधा तिलजो पनि गोजीमै बोकिवरी आएको, कन्यादान गरिदिई त हालो। मणि जिम्मा लगाउँदै थियो, मणि पनि हजुर राख्नुहोस्। भगवान्ले मान्नु भएन, सरी, किन तातै खाउँ चाँडै जाउँ भन्ने मेरो सिद्धान्त होइन। भोलि फेरि चिया दोकानमा गफ सुरु हुन्छन्, अस्ति हो न हो कृष्णकै हात थियो, जसरी हुन्छ दोडीमाथि त्यसरी थपेर भए पनि मणि त हत्यारै छोडो नि, कतिले नपुगेको भन्छ फेरि पब्लिक हो। आखिरी सेख पछाडि मणि आउने ठाउँ भनेको त यही हो, किन अब छोरो छैन त्यहाँ, छोरी मसँग भएपछि मणि आउँछ कहाँ त, यहीँ हो। त्यसो हुनाले अहिले किन आत्तिनु? अब तपाईँकी छोरी हो, बेला बखत यसो तिज दसैँ घरमा आउँदा के के दिन मन लाग्यो भने त्यो तपाईँको इच्छा, तर मूल मणि नै चाहिँ म लिएर बस्दिनँ। लिनु भएन मणि। तर विवाह भयो, यो कति नम्बरको भयो? बिहे गराइदिने जिम्मा मेरो, गन्ने जिम्मा हजुरहरूको है। तेस्रो नम्बरको रुक्मिणी, जाम्बवती, यिनी सत्यभामा, तेस्रो नम्बर। अब त्यति बेला अब मिडियामा एउटा न एउटा कुराहरू आइरहन्छन् क्या, नयाँ नयाँ भाइरल खबरहरू नि। हिजोसम्म कृष्णले मणि चोर्यो भन्ने खबर छ्यापछ्याप्ती थियो, अब त्यो च्याप्टर क्लोज भयो। अब यहाँ अर्को च्याप्टर नयाँ आएछ, नयाँ इस्यु मार्केटमा, बजारमा। के भन्दाखेरि पाण्डवहरू उहाँ लाक्षा भवनमा डढेर मरे भन्ने खबर समाचार आयो। अब भगवानलाई थाहा छ यो भएको छैन, तर पनि अब सबैका अगाडि बोल्न पनि कुरो अप्ठ्यारो हुन्छ, खण्डन गर्नु हुँदैन। विज्ञातार्थोपि गोविन्द दग्धान आकर्ण्य पाण्डवान कुन्तीं च कुल्यकर्णे सह रामो ययो कुरुन्। विज्ञातार्थोपि थाहा हुँदा हुँदै पनि थाहा नभए जसो गर्नुभयो अरे भगवानले। जानुभयो हैन, यस्तो विषम अवस्थामा आफन्त इष्टमित्र जानुपर्छ, भेटघाट गर्नुपर्छ, हौसला बढाउनुपर्छ। जानुभयो। यता भगवानको अनुपस्थितिमा एउटा अर्को दुर्घटना भयो। अब कस्तो दुर्घटना भन्दाखेरि शतधन्वा नाम गरेको एउटा व्यक्ति विवाहको इच्छा राखेर कन्या माग्न भनेर कुनै दिन सत्राजितकामा गएको रहेछ। शतधन्वा नि सत्यभामाको हात माग्नका लागि सत्राजितकोमा गयो। तर अब त्यहाँ सत्राजितले चाहिँ रिजेक्ट गरिदियो रहेछ है, कहाँ 8 बार सुन घरमा भित्रिने घरकी छोरी, त्यो जहाँ अब 40-50 हजार तलब थापेर कसरी पाल्छ? तिम्रो एक महिनाको तलबका त मेरी छोरीका जुत्तै आउँदैनन्, लेबल मिल्दैन हाम्रो, रिजेक्ट गरिदिएको रहेछ। जब उसले थाहा पायो कि शतधन्वाको विवाह गरिदिए अरे, कृष्णलाई दिए अरे, दोडीमाथि थपेर तेस्री बनाएर, बडा टेन्सन भयो, डिप्रेसनमै झन्डै गएछ। म कन्या केटो माग्न जाँदा चाहिँ लेबल नमिल्ने, अनि दुई दुईवटी सौतामाथि तेस्री थपिएर जाँदा चाहिँ लेबल मिल्ने, वा अरे पैसा, पैसाले त अन्धै बनाइदिँदो रहेछ नि त मान्छेलाई। ठुला बडाले जे गरे हुने, आज लेबल मिलाउनु पर्यो। ज्वाइँ चाहिँ गएको रहेछ परदेश, मौका यही हो। दुईजनालाई पार्टनर बनाएछ, को को भन्दा अक्रूर र कृतवर्मा। कृतवर्मा उसको बेस्ट फ्रेन्ड। अब कृष्णका पक्षको पनि एउटा सदस्य लिन पाइदिएदेखि उता के कसो हुन्छ, भोलिका दिनमा छानबिन समिति गठन भयो भने सजिलो हुन्छ उताको कुरा रहस्य बुझ्नको लागि भनेपछि त्यो पार्टीबाट पनि एउटा माननीय सदस्य तान्ने। अक्रूरलाई ल्यायो, बिचरा अक्रूर सिधा साधा हावामा उडे आए, प्रलोभनमा परे। रात्रिको समयमा आक्रमण भयो सत्राजितको घरमा, सत्राजितको हत्या भयो। हेर्नु है, अब रातारात सत्राजितको हत्या भयो, मणि लिएर यिनीहरू लागे भागे। अब सूचना पुग्यो उता हस्तिनापुरमा। भगवान भन्नुहुन्छ होइन हेर त, यो आपत्ति आइलाग्न थालेपछि एकैचोटि चारतिरबाट के हो यस्तो? अब यता यस्तो खबर सुनेर यहाँ आएर साँच्चै भन्नुपर्दा झोला बिसाउन पाएको छैन, सँगसँगै खबर यस्तो आइदिन्छ, के गर्नु? नजाउँ न त भन्दाखेरि अब उताको ज्वाइँ आफै परियो, छोरा कोही छैनन्, जिम्मेवारी आफ्नै परिदियो, अब जानु पनि पर्यो। तत्काल बलरामजीलाई साथमा लिएर भगवान श्रीकृष्ण त्यहाँबाट बिदा हुनुभयो। उता अक्रूरले खबर दिए भगवान द्वारिकाधीश आउँदै हुनुहुन्छ भनेपछि अब अनुसन्धान हुन्छ। अनुसन्धानमा पहिलो नजरमा परिन्छ को भन्दाखेरि शतधन्वाले विचार गर्यो, म किन छोरी माग्न गएको घटना ताजा छ, रिजेक्ट भएर गएको, पक्कै यसको केही हात छ भन्ने कुरा मतिर सिधा आउँछ। त्यसो हुनाले यो मणि कसले राख्ने भन्दा कृतवर्मालाई जिम्मा लगाउन खोजियो मणि। कृतवर्माले भन्यो आगोमा हात हालिँदैन, बरु मलाई सम्पत्ति चाहिँदैन, मर्नु छैन। हाम्रो नेपालीको भनाइ जो सोझो के जो हो जो के भन्ने सुनेको थिएँ मैले एकपल्ट भन्नु त, राधे राधे
राधे राधे राधे।
अक्रूर फसे। अब अक्रूरलाई मणि दियो, किन भनेछन्, हेर अक्रूर, तिमी भनेको त उतैको व्यक्ति हो, छानबिन समूह गठन भइहाले पनि विपक्षीको न छानबिन हुन्छ, आफ्नो पक्षको कहाँ हुन्छ र? फाइल बन्द भइहाल्छ नि आफ्नो पक्षको त। अक्रूरजीको चित्त बुझ्यो, मणि लिएर काशीतिर लाग्नुभयो। उताबाट सिधा आएर शतधन्वाको पछि लागियो। शतधन्वा भाग्यो त्यहाँबाट, नागरिकता छुपाएर लुकाएर यहाँ जनकपुर आइपुगेको रहेछ। तर प्रशासन संयन्त्रहरूद्वारा पत्तो लगाउँदै लगाउँदै भगवान त्यहाँ पुग्नुभयो। मिथिलायाम उपवने विसृज्य पतितं हयं पद्भ्याम अधावत सन्त्रस्त कृष्णोप्यन्वद्रवदरुषाः। घोडामा चढेर त्यहाँ आइपुगेको, त्यहाँ आइपुग्दा घोडा हिँड्न नसक्ने भएर चाहिँ पैदल भागेछ। भगवान श्री कृष्णले सुदर्शन चलाइदिनु भयो। चक्रेण शिरोत्कृत्य वाससो व्यचिनोन्मणिम् अलब्धमणिरागत्य कृष्ण ग्रजान्तिकम। सीधा सुदर्शन चलाइदिनु भयो। गएर यसो मणि खोजे जसो पनि गर्नुभयो। शतधन्वा त मारियो, तर मणि यहाँ रहेन रहेछ दाजु, कसो पो गरौँ? आएर बलरामलाई भगवानले भन्नुभयो। बलरामले कृष्णलाई भन्नुभयो, कृष्ण मलाई रिसा भन्थ्यौ, तर तिम्रो ससुरालीको टेन्सनले तिम्रै प्रेसर बढेर कहाँ पुगिसके जस्तो लाग्यो। गएर त्यहाँ गौतम डाक्टर कहाँ प्रेसर जाँच गराऊ है। सुजन बुझ, सिधै सुदर्शन छोडिदिइहाल्ने, तिमीसँग हिँड्यो भने फसिने रहेछ। यसो गरौँ, तिम्रो ससुरालीको म्याटर तिमी सल्भ गराऊ, मलाई अस्तिदेखि पोहोर माघदेखि भनेको दुर्योधनले भेट्न मन गरिरहेछ, यहाँ आइपुग्या बेला म यसो छ्यास्स त्यहाँ दुर्योधनसँग भेटघाट गर्न त्यता छिर्छु हस्तिनापुरतिर, तिमी आफ्नो ड्युटी गर। ल ठिकै छ। भगवान श्री कृष्णले दाजुलाई छुट्टी दिनुभयो। बलरामजी त्यति बेला हस्तिनापुरमा गएर दुर्योधनलाई चेलो बनाउनु भयो, गदायुद्ध सिकाउनु भएको रहेछ त्यति बेला गएर नि फ्री टाइममा दुर्योधन चेलो बन्यो बलरामको। भगवान श्री कृष्णलाई राम्रोसँग थाहा छ मणि कहाँ छ भन्ने कुरा, तर त्यो त अपराधीलाई दण्ड दिनको लागि पहिला प्रहार गरिएको हो। त्यहाँबाट सिधा भगवान काशी पुग्नुभयो, जहाँ अक्रूरजी दिनै पछि यज्ञ गराउँदै हुनुहुँदो रहेछ। यज्ञ गराउने ब्राह्मणहरूलाई दक्षिणामा सुवर्णदान, त्यो 8 भार सुन कहाँ थन्क्याउनु, बरु सजिलो दान गरिदियो, दिनै पछिको नि त। भगवान जानुभयो। ननु दान पते न्यस्तास त्वय्यास्ते शतधन्वनो स्यमन्तको मणि श्रीमान विदित पूर्वमेव न। हो दानपति महाराज नमस्कार छ है। हामी भन्छौँ नि उल्फाको धन कसको अरे सर, जति लुटाए पनि भयो, तर एउटा कुरा ध्यान राख्नु अक्रूर, उद्धव के अरे अक्रूर, दान भनेको विषय आफ्नो परिश्रमले आर्जिएको सम्पत्ति दान गरेको चाहिँ सात्विक दान हुन्छ है। अरू देखावटी दान हैन, त्यो फ्रीमा आएको छ, चन्दा सङ्कलन गरेर उठाएको छ अनि बडा बडा सम्मान पत्र दिनु त्यो त्यति राम्रो पक्ष त होइन है। तर अब चुपै लाग्नु परेको छ, सामाजिक हितका काम काहीँ हुँदैछन् भनेर अब त्यहाँ विरोध गर्नु पनि अप्ठ्यारै हुन्छ। तर साँचो दान भनेको चाहिँ आफ्नो मेहनत परिश्रमले जो आर्जित गरिएको वस्तु हुन्छ त्यसलाई निसङ्कोच भावनाले दिनु भनेको चाहिँ दान हो। यो राम्रो होइन तिमीले जो कर्म गर्दैछौ। लज्जित भए अक्रूर, प्रभु कहिलेकाहीँ त यसले अन्धो पो बनाइदिँदो रहेछ, कहाँबाट के के गराउँदो रहेछ नि त, होइन त? यसको चक्करमा परेर रातारात उहाँ बामा मारिँदा रहेछन्, कता कता आउँछ पो त खबर आउँछ नि आजभोलि, होइन? के का लागि भन्दा यसैको खेल। राजभवनमा मणि लगेर अब जम्मा गराइयो। हेर्नु है, सम्पत्तिले विपत्ति के के गरायो, मणिले के के हल्लायो, होइन? को को गए, कहाँ कहाँ पुग्यो कुरो। सम्पत्ति भन्ने चिज यदि सम्हाल्न सकिएन भने त त्यसैले पो उठीबास लाउँछ त। भन्दैनौ पोलेको, केले पोलेको भन्नु न, डढाएर सक्छ। यदि सम्हाल्न सकिएन भने, यदि सदुपयोग गर्न जानिएन भने त्यसैले सखाप बनाउँछ, अनेक प्रकारका नशाहरू भित्र्याउँछ। दुई अध्याय यो स्यमन्तक उपाख्यान। अब स्यमन्तक मणि राजकोषमा जम्मा गरियो, यो च्याप्टर क्लोज भयो। जम्मा विवाह भगवानका तीनवटा। एकदा पाण्डवान् द्रष्टुं प्रतीतान् पुरुषोत्तम इन्द्रप्रस्थं गतः श्रीमान् युयुधानादिभिर्वृत। अब फेरि मिडियामा अर्को समाचार चाहियो नि त, एउटा न एउटा नयाँ इस्यु दिनै पछि चाहिन्छ। अब कहाँ गयो भन्दा एक दिन फेरि भगवान श्री कृष्ण पाण्डवहरूसँग भेटघाट गर्न इन्द्रप्रस्थ जानुभयो। इन्द्रप्रस्थ भनेको कहाँ? आजभोलिको दिल्ली, भारतको राजधानी आजभोलिको दिल्ली। त्यति बेला पाण्डवहरूको राजधानी रहेछ इन्द्रप्रस्थ। युयुधान आदि आफ्ना सैनिकहरूका साथमा, परिकरहरूका साथमा भगवान जानुभयो। सबैसँग भेटघाट गर्नुभयो, तर खासै चित्त बुझ्दो खालको कुरा युधिष्ठिरले गर्नु भएन, धेरै गुनासो गर्नुभयो। सब अब यो सम्बन्ध नातो भनेको यी मुखको रहेछ, वास्तविक त होइन रहेछ। भेट्दाखेरि मेरा दाजु भनौँ, मेरो भाइ भनौँ, तर अरू बेला सधैँभरि कहाँ सम्झिँदो रहेछ र मान्छेले। भगवान्ले भन्नुभयो, दाजु किन यति धेरै चित्त दुखाइ, नदुखाएर के गर्ने, घरमा तीन तीनवटी बुहारी भित्री आएछौ, खै एउटामा पनि ल्वाङ सुकमेले त पठायो, सम्झ्यौ दाजुलाई त्यति बेला, एउटामा भए पो बिर्सेछ नै भन्नु, दुईवटा तीनवटा खै त। भगवान्ले भन्नुभयो, दाजु के गर्ने, परिस्थिति अब त्यस्तै रह्यो, बाध्यता। पहिलो विवाहको चिठी लिएर ती सुवेदी गुरु आए, उता अर्को बेहुलो आएको छ भन्ने कुरा। अब यता कार्ड छपाउँ बाँडौँ न त भन्दा त्यहाँ अब आफ्नै कुरो हुन्छ कि हुँदैन पक्का थिएन, होइन त? त्यहाँ त चिट्ठा न पर्या हो। आफू पहिले पुग्यो, कुरोकानी मिल्यो, ल्याइयो। अब ल्याइसके पछाडि कता बोलाउनु भेला गर्नु भन्नेतिर कुरो अप्ठ्यारो हुन्छ। दोस्रो विवाह मणि खोज्न जङ्गल पसेको, ससुराले उहाँ बिहे नगरिकन मणि नदिने भए। त्यो बिच जङ्गलमा कता कार्ड छाप्न कुद्नु, कसलाई निम्तो गर्न जानु, कहाँ एक्लो मान्छे, त्यसरी ल्याइयो। तेस्रो विवाह रातारात ससुरा बा किडन्यापै गर्न आइपुगे। नै नभनु, के अरे हुन्छ नभनुन्जेल कोठाबाट बाहिरै निस्केनन् बा। हुन्छ भन्ने बित्तिकै ल्याएर हातमा थमाइदिई त हाल्यो, अब कसो गर्नु। तर दाजु टेन्सन नलिनु न, अझै कहाँ बेला बितिया छ र, फेरि फेरि भएछ भने सम्झिउँला न। अर्जुनलाई लिएर दिउँसोको समयमा भगवान श्री कृष्ण वनविहारको लागि निस्किनु भएछ। यमुनाको तटमा एउटी नवयुवती श्वेत वस्त्र धारण गरेर ध्यानावस्थामा बसेको देखियो। भगवानले चिन्नु त भयो, तर अब डाइरेक्ट भन्न पो अलि अप्ठ्यारो भयो त। अर्जुनलाई अगाडि सार्नुभएछ, होइन अर्जुन, के हो यो? सुनसान जङ्गलमा एउटी नारी एक्लै खोलातिर फर्केर बसेका छिन्, आजभोलि त के हो के हो नि, होइन? बा कहाँबाट कता के मिडियामा कुरो बिग्रिएर यता आकी जङ्गलतिर हो कि, जाउ जाउ बुझ बुझ। अर्जुन गए, यसो घुमेर हेरेको कुरोकानी त्यत्रो अप्ठ्यारो जस्तो त लागेन। सोधे अर्जुनले, का त्वं कस्यासि सोश्रोणि कुतोऽसि किं चिकीर्षसि मन्ये त्वां पतिमिच्छन्तीं सर्वं कथय शोभने। का त्वं कस्या असि कुतः असि। हे सुश्रोणी, हे सुन्दरी, तिमी को हो, कसकी छोरी हो, कहाँबाट आएकी हो, किम चिकीर्षसि, के इच्छा राखेर यहाँ बसेकी छौ? सो मेरो अनुमानले भन्नुपर्दा बा उमेर पुगेर बिहे होस् भनेर पो तपस्या गर्दैछौ कि जस्तो लाग्यो है। मन्ये त्वाम पतिम इच्छन्ति, परिचय दिइन् ती कन्याले। अहं देवस्य सवितुर् दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता कालिन्दीति समाख्याता वसामि यमुना जले निर्मिते भवने पित्र यावत् अच्युत दर्शनम्। अहं देवस्य सवितुर्, म सविताकी दुहिता हो भनेको सविता नाम सूर्यको, दुहिता भनेको छोरी, सूर्यकी छोरी। कालिन्दी इति समाख्याता, मेरो नाम हो कालिन्दी। कहाँ बस्छौ भन्दा बसामी यमुना जले, यही यमुना जलमा मेरो बास, पानीमा। निर्मिता भवने पितृ, मेरा बाले मलाई भवन बनाएर दिएको छ। अनि एउटा अर्को कुरा चाहिँ ठ्याक्कै जान्नुभयो, सायद ज्योतिष सिकिया छ जस्तो छ अलिअलि। साँच्चै हो मेरो विवाह होस् भनेर म यहाँ तपस्या गर्दैछु। आहा, हिन्दीमा एउटा एडभर्टाइज आउँथ्यो टिभीमा, बेटा मन में लड्डु फुटा, अर्जुनको मनमा लड्डु फुट्यो अरे के। देवी महाभारत युद्ध विजेता गाण्डीव धनुषधारी अर्जुन पराक्रमी तिम्रो अगाडि उपस्थित छ, के छ विचार? कालिन्दीले भन्नुभयो अर्जुनलाई पनि म चिन्छु, भीमलाई पनि म चिन्छु, युधिष्ठिरलाई पनि म चिन्छु, तर मेरो पर्खाइमा चाहिँ ती पर्दैनन्। मेरो पर्खाइमा भनेको चाहिँ यावत अच्युत दर्शनम, भगवान श्री कृष्णका लागि मेरो तपस्या हो। बिचारा अर्जुन। ल ठिकै छ, अब जसो भए पनि अब कृष्ण पनि साथमै हुनुहुन्छ। दिन दशा कृष्णकै चल्या रहन्, शुक्र सिद्धा बृहस्पति होइन, त्रिभागी विंशोत्तरी सबैतिरबाट दिन आएकै उहाँका रहन्। अब मेरो कहाँबाट हुन्छ? ल जसका लागि तपस्या गर्दै हुनुहुन्छ मेरो साथमा उहाँ हुनुहुन्छ। ल्याएर परिचय गराइदिए, रथमा चढाएर लिएर आए। युधिष्ठिरले सोध्नु भएन कसलाई लिएर आयो? भगवानले भन्नुभयो दाजु हजुरको गुनासो मेटाउने व्यवस्था पो मिलाइयो, एउटै बिहेमा बोलाएन भाइले भन्नुहुन्थ्यो। लु अब घर पक्ष वर पक्ष दुवै पक्ष जिम्मा हजुरको है, कसरी गराउने? युधिष्ठिरले त्यहाँ सबै कर्म गराए। कालिन्दीसँग भगवानको यो चतुर्थ विवाह शुभ लग्नमा सम्पन्न गराइयो। पञ्चम विवाह मित्रविन्दा, जसलाई सम्बन्धभित्रकी कन्या हुन्, पितृस्वसु भनेको छ। अब समय अहिले पनि कता कता मामा चेला फुपू चेला भन्ने चलन सुनिन्छ। त्यसरी सम्बन्धभित्रको विवाह, त्यो पनि स्वयंवरबाट हरण गरेर विवाह गरिदिनु भएको रहेछ भगवानले मित्रविन्दाको इच्छा अनुसारले।
छैटौं विवाह सत्या नाम गरेकी कन्या, जसलाई नाग्नजिती पनि भनेर भनिँदो रहेछ। नग्नजित कन्या नाग्नजिती, नाम सत्या पनि भनेर उहाँलाई चिनिँदो रहेछ। तर यिनको चाहिँ अब स्वयंवरमा शर्त अलि अप्ठ्यारो राखेको रहेछ। कस्तो शर्त भन्दाखेरि सातवटा छोइ नसक्न दुर्छे गोरु, तिखा तिखा सिंह भएका लामा लामा तीक्ष्ण श्रृङ्गान सुदुर्धर्षान वीर गन्धान असहान खलान, त्यस्ता थिए अरे क्या। खल स्वभावका, मूर्ख स्वभावका, छेउ पर्नै नदिने कसैलाई। यस्तै पण्डाल जत्रो एरियामा चाहिँ ती साँडेलाई खुल्ला छोडिदिया रहेछ। अनि शर्त यो राखेको रहेछ, जसले यी सातवटा गोरुलाई नाकी लगाउँछ त्यसलाई छोरिदिने। लगभग लगभग ज्वाइँसँग आइसियुमा भेटघाट गर्ने सोच हैन। शर्त अलिकति वीरको परीक्षा पनि गर्न खोज्या हुन सक्छ। कतिपय देशका राजकुमारहरू गए, प्रयास नगरेका होइनन्, तर कसैको हातमा काम्रो लाग्यो, कसैको आँखामा पट्टी लाग्यो, कसैको ढाडमा फलाम तेर्स्याउनु पर्यो। गएका चाहिँ कोही छैनन्, सबै त्यहाँ बसेका चाहिँ छन् अरे। गुलको चढाइ वरी कोही कोही, हेरौँ कसले सक्दो रहेछ। उनको पनि हार्दिक इच्छा भगवान श्री कृष्णलाई पाएदेखि जिन्दगी सफल हुने थियो। तर कता कता न्युजमा आउन थाले कि पहिले नै पाँचवटी भित्रिसके अरे, टेन्सन पनि छ। अब मनले त उतै रोजाइ गर्छ, तर पाँचवटीमाथि थपिएर जाँदाखेरि अब कता कता खल्लो पो हुने हो कि भन्ने डर पनि। भगवान श्री कृष्ण जानुभयो, सातवटा रूप बनाएर भित्र प्रवेश गर्नुभयो। मानौ देवी टेन्सन किन लिन्छौ, जतिवटी छौ त्यतिवटा बन्न आउँछ नि हौ, होइन त? उनलाई उत्तर पनि दिने क्रम भयो नि त। सिधा जानुभयो, छोइ नसक्नका गोरुलाई जसरी केटाकेटीले खेलाउन काठको मेरो गोरु मेरो गाडी भन्दै तान्छन् नि, घोडा भन्दै, हो त्यस्तै सरक्क गएर नाकी लगाइदिनु भएछ सातैवटा गोरुलाई। हेर्दा हेर्दै अब त शर्त अनुसार वरमाला लगाइदिनु पर्यो। जहाँ वरमाला लगाउन अगाडि कन्या बढे कि विरोधका झन्डा उठे, अब कालो झन्डा, ए हामीसँग युद्धमा भिड्नुपर्छ अनि बल्ल हामी दिन्छौँ, यत्तिकै यहाँ ढाड भाँचेर बसिएको छैन। कृष्ण आज एक्लै छौ, फस्यौ। अलिअलि डर लाग्थ्यो त्यो हलो बोक्नेवाला दाजु चाहिँसँग, आज धन्न छैन हैन। त्यो चाहिँ फेरि डेन्जर, बलराम बडा डेन्जर अरे के। यहाँ बसेर माथि इलामको फाकफोक यहीँबाट तानिदिने नि त, ठाकठोक बनाइहाल्ने, हलाले तान्ने, मुसलले माथिबाट व्यवस्था मिलाइहाल्ने। चारतिरबाट घेराबन्दी गरे। भगवान श्री कृष्ण पनि तयार गर्दै हुनुहुन्थ्यो। यत्तिकैमा आवाज आयो, द्वारिकाधीश भगवानको। आफूले बोले चाहिँ सुनिँदै गरोस्, त्यत्तिको चाहिँ आवाज नहराओस्। अरू भनेको त ठिकै छ, हुन त अब आज व्रतालु पनि होला के कसो, ठिक। कहाँबाट आवाज आयो? पछाडि फर्केर हेरेको त बलराम त्यसै उभिएर काँधमा हलो बोकेर आउँदै हुनुहुँदो रहेछ, मेरो भाइ एक्लै पर्छ भनेर नि। अब देखेपछि त भागा रे भाग भइहाल्यो नि, आयो हलोवाला, छोड्दैन भाग। स्वयंवर भयो, विवाह भयो। छैटौँ विवाह सत्यासँग, सप्तम विवाह भद्रा नाम गरेकी कन्यासँग र अष्टम विवाह लक्ष्मणासँग भगवानको सम्पन्न भयो। आठवटा विवाह अष्टपटरानी भनेर भनिएको छ। अब मात्रै बाँकी कति? 16,100। आठवटा त भयो नि त, अब मात्रै बाँकी 16,100। अब यसलाई मात्रै किन भन्दैछु भने म होलसेलमा एकै ठाउँमा भएका बिहे हुन्, एउटै यज्ञ मण्डपबाट, एकै ठाउँबाट, एकै दिनमा, एउटै लगनमा, एउटै मुहुर्तमा। त्यही भएर मात्र भने मैले यो विवाहको महत्त्व पनि अथवा यसको सार तत्त्व पनि म हजुरहरूलाई हिजो पनि मैले अलिकति भनेको थिएँ, अहिले म एकछिनमा बुझाउँछु। कता कता हाम्रो दिमागले गलत सोच ल्याउँछ, फेरि अप्ठ्यारो हुन्छ। 16,100 कन्या ती चाहिँ कहाँबाट कसरी विवाह भयो भन्दा एउटा असुर रहेछ भौमासुर। के नाम थियो अरे? भौमासुर। प्राग ज्योतिषपुरको अधिपति भौमासुर। उसले दिग्विजयको क्रममा जति राजा महाराजाहरूलाई युद्धमा हरायो, ती सबै ती राजाहरूका छोरी चेलीहरू जबरजस्ती ल्याएर किडन्याप गरेर राखेको रहेछ, बन्दी बनाएर जेलमा थुने जसरी। उसको लक्ष्य रहेछ 20,000 बनाएर बिहे गर्ने, गिनिज बुकमा नाम लेखाउने। 16,100 भएका रहेछन् सङ्ख्या। आज भगवानले यिनीहरूको उद्धार गर्ने सोच बनाउनु भयो। माध्यम बनाइयो स्वर्गबाट पारिजातको पुष्प, कल्पवृक्षको पुष्प। भगवान जानुभएको रहेछ स्वर्गमा। देवमाता अदितिले भगवानको स्वागतको लागि कल्पवृक्षको पुष्प ल्याएर भगवानलाई दिनुभयो। अब आउँदा यसै सहज रूपमा हातैमा त्यो पुष्प आयो, भगवानले ल्याएर रुक्मिणीलाई पुष्प दिनुभयो। उता सत्यभामाकोमा जानु पर्यो भनेर जाँदा त उहाँ त त्यो आगामा सेकेको रोटी जस्तै भएर बसेका छिन्। राम्रो राम्रो चिज त मास्तिरै भित्रिन्छ नि, यता के आउँथ्यो? मतलब पत्तो लगाइछिन्। कल्पवृक्षको पुष्प आयो, रुक्मिणी उसले उता टिकटक अपलोड गरिदिनु होला नि त फेरि, हैन? अप्ठ्यारो जति हुन्छ। देख्ने बित्तिकै यता सही नसक्नु भयो, अलिकति थियो अरे यहाँ चाहिँ, किन भन्दा अरे स्यमन्तक मणि आएको छ नि हो मेरा माइतीबाट, मेरो चल्नुपर्छ यहाँ, त्यो अलिकति छ अरे, थोरै हुन्छ अरे भन्ने सुने हो मैले। अब के हो कसो हजुरहरू जान्नुहोस्। भगवान्ले भन्नु, अब आज भोलिका केही न कामकाले त के के भन्छन्, जुनै ल्याइदिने तारै ल्याइदिने पो भन्छन् त नि। तिमी भन मात्रै जुनै ल्याइदिउँला तारै ल्याइदिउँला। उस्तै पर्दा ऊ साइकलबाट एउटा भरेको सिलिन्डरभित्र ल्याले भन्दा सक्दैन, साथी चाहिन्छ बोक्न नि। गफ यस्तो गर्छ जुन तारै ल्याइदिने। भगवानमा के कमी? उहाँले भनिदिनु भएछ तिमी फुलका लागि फुल लिए कि तिमी भन मात्रै न रुखै ल्याइदिउँला। लौ ल्याइदिनु त ल्याइदिनु के हिँड न, आफ्नो प्राइभेट पर्सनल एयरलाइन्स छँदैछ। गरुडारूढ गरुडमा चढाउनु भयो, सत्यभामालाई ब्याक सिटमा बसाउनु भयो, टेकअप सिधा रकेट जस्तो स्वर्गमा नि। त्यहाँ गएर पनि के अल्मली राख्नु, उहाँ भ्याइ नभ्याइ छ, अहिले लाखबत्ती बाल्न हतार हुन्छ। सिधै बगैँचामा छिर्नु भएछ र कल्पवृक्ष उखेल्नु भएछ। इन्द्रले त वज्रले पो हानिएको छ त त्यहाँ फेरि। अर्काका बगैँचामा सोध्दै नसोधी छिर्ने को हो यो भनेर हानेछन् वज्रले। भगवान्ले पनि त्यो वज्रलाई क्याच गरेर इन्द्रलाई लगेर दिनुभएछ। इन्द्र, केटाकेटीको खेलौना होइन, सम्हालेर राख, जहाँ पायो त्यहीँ पड्काउँदै हिँड्छौ। यो वज्र प्रुफ हो, यहाँ यसको काम छैन, बेकारमा खर्च नगर। इन्द्रलाई दिनुभयो। आउने क्रममा प्रागज्योतिषपुर जानुभयो, सत्यभामालाई लिएर बाइपास घुमाएर ल्याउनु भएछ। त्यहाँ गएर मुर नाम गरेको दैत्यको पहिला उद्धार गरिदिनु भयो। मुरारी नाम भगवानको रह्यो। भौमासुर जसले आक्रमण गर्यो भगवानलाई, बाणमाथि बाण चलायो, भगवानले केही गर्नु भएन, सुरुमा तर्किनु मात्रै भयो। किन? पृथ्वीलाई वचन दिएको रहेछ, भूमिको पुत्र रहेछ नि त यो, तर गलत समयमा आएको हुनाले यो असुर हुन्छ भन्दाखेरि पृथ्वीले भनेको रहेछ, प्रभु जे नै भए पनि मेरो अनुमति बिना चाहिँ यसलाई केही नगर्नु है भनेको रहेछ। त्यही भएर भगवानले सुरुमा केही गर्नु भएन, तर्किनु भयो। तर जहाँ बाणले आएर पछाडि बसेकी सत्यभामाको त्यो नयाँ यहाँनिर तुना बाँध्ने खालको त्यो ब्लाउज स्वाट्टै च्यातिदिएछ क्या, अलिकति छोएर पनि गयो पाखुरामा। सत्यभामाले भन्नुभयो, हेर यो अगाडिबाट यो मूर्ख बाणमाथि बाण हानिराखेको छ, हजुर चाहिँ किन एक्सर्साइज गरेको यहाँ, मारिदिनुहोस् यसलाई। बस यही त पर्खेको त, गृह मन्त्रालयको अर्डर नभइकन कता गोली चलाउने, यही अर्डरको पर्खाइमा हो। सत्यभामा भनेको भूमिको अंश हुनुहुन्थ्यो, अनि भूमिले दिएको वचन अब स्वीकार्नु पर्यो। सिधा सुदर्शन चलाइदिनु भयो, असुर भौमासुरको उद्धार गरिदिनु भयो। 16,100 कन्या जो बन्दी बनाएर राखिएको थियो सबैलाई बन्धन मुक्त गरिदिनु भयो। देवी हो, अब तिमीहरू स्वतन्त्र छौ, स्वच्छन्द छौ, आफ्ना घर जान सक्छौ। ती कन्याहरूले हात जोडे, सरकार कुन मुख लिएर जाउँ, समाज हो बाँच्न दिन्छ? मुखिन्जेली त आएर बडा चिल्लो लाउँछ, बिचरा कठेबरी हेर कस्तो भएर आइछ, जेलमै थुनेर यत्रो वर्ष नि।
धन्न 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 नानी बाँचेर आयो। बाहिर गएर चप्पल लाएर तिनै आमै के भन्छन्, किच्च परेर बस्या छ लाज पचे कि ती आएकी छ। समाज हो, कैँची चलाउन धेरै बेर लाग्दैन, बाँच्न दिँदैन हाँसेर। या त हामीहरूलाई हजुरले दासी बनाउनु भयो भने सेवा गरेर जिन्दगी बिताउँछौँ, या त हामीहरूले आत्महत्याको बाटो रोज्न बाध्य हुनुपर्छ, या त कुनै गलत बाटोमा जानुपर्छ। के गर्ने? भगवानले भन्नुभयो जसलाई दुनियाँले चिन्दैन, जसलाई दुनियाँले अपमान गर्छ, त्यसलाई दासी होइन म महारानी बनाएर राख्छु। हुन्छ पनि त्यही, जहाँ दुनियाँले ठुक्राउँछ अनि बल्ल गएर मन्दिरमा परमेश्वर भन्ने दिन आउँछन् नि त, होइन त? त्यति सजिलै यो पनि कहाँ आउँछ र? पहिले त भरिसके चारतिरबाट यताबाट पो हुन्छ कि त्यताबाट पो हुन्छ कि कताबाट पो हुन्छ कि भन्छ, चारतिरबाट हारेपछि बल्ल परमेश्वरतिर आउँछ। भगवानले त्यति बेला ती कन्याहरूको लागि एउटै लग्न मुहुर्तमा 16,100 उनीहरूको सङ्ख्या, त्यति नै सङ्ख्यामा मण्डप तयार गराएर एउटै लग्न मुहुर्तमा आफ्ना 16,100 अलग अलग रूप धारण गरेर पाणी ग्रहण संस्कार स्वीकार्नुभयो। कसरी सम्भव होला? यहाँ अहिले हामी जति छौँ सबैभित्र अलग अलग रूपमा त्यही ईश्वर बस्या छ कि छैन? छ नि। हो, उसले बन्न सक्छ, बनिएको दुनियाँको रूपमा उयो। यो 16,108 भनेको प्रकृति हो। मूल जो 8 प्रकारको प्रकृति भन्छ गीताले पनि, भिन्न प्रकृति रष्टदा भन्छ। हो, त्यसैको शाखा यी 16,100 प्रकारको जोसँग सम्बन्ध राखेर जगतको सञ्चालन भगवान श्री कृष्णले गर्नको लागि यो व्यवस्था मिलाइएको हो। यसरी बुझ्नुपर्छ, केवल 16,100 को पति कृष्ण होइन, कृष्ण भनेको त जगतको पति हो, जगतको स्वामी हो। 16,108 रानी महारानी पटरानी प्रत्येकलाई अलग अलग भिन्न भिन्न भवन बनाएर दिनुभयो र प्रत्येक भवनमा नित्य निवास भगवान श्री कृष्णको। यसरी जम्मा भगवानका विवाह कति भए? 16,108। तर अब नचाइ चाहिँ एउटामा मात्रै भयो हैन, अरू अलि सर्टकट भए, बाध्यता पनि हाम्रो। अब आउनुहोस्, अब अन्तिममा होलसेल सबै बिहेको एउटा मिठो मङ्गल गीतमा हामीहरू आनन्द लिनेछौँ। अनि तत्पश्चात आरती गर्दै गर्दै दिवाकालीन सत्रबाट लक्ष्यवर्तिकातिर यहाँहरूलाई हामी यहाँबाट पठाउनेछौँ। भरे सन्ध्या फेरि चर्चा गरेर रहेको शेष चर्चा भोलि सार विस्तार रूपमा म यहाँहरू समक्ष राख्ने कोसिस गर्ने नै छु। भोलि अलिकति बिहान बेलैमा सुरु पनि गर्नुपर्छ। अब भरेको जागरणले के कसो गर्ने हो त्यो चाहिँ अलिकति डर लाग्दैछ मलाई, भोलि बिहानलाई कतिको असर पुर्याउने हो। भर्सक यहाँहरू सचेत हुनुहुन्छ, बुझ्नुहुन्छ, मैले योभन्दा धेरै बोल्नु पर्दैन। बेलुका त्यो हिसाबले व्यवस्था मिलाएर विश्राम गर्नुहोला। र बिहान रहेको धेरै छ, प्रसङ्गहरू धेरै छ, सार विस्तार जे जति सम्भव हुन्छ हामी यहाँ सुन्ने नै छौँ। आउनुहोस्, एउटा विवाहको मङ्गल महोत्सव सबैजना आनन्दमा रमाउनु होला। द्वारिकाधीश भगवानको
जय हो। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई। यशोदाको लाल तिमीलाई गर्छु प्रणाम, मेरो हृदयमा बसी गरिदेऊ कल्याण। यशोदाको लाल तिमीलाई गर्छु प्रणाम, मेरो हृदयमा बसी गरिदेऊ कल्याण। सारा जीवन तिम्रै लागि गाइरहन्छु, सारा जीवन तिम्रै लागि गाइरहन्छु। कृष्ण कृष्ण भन्दै प्रेमको फुल चढाउँछु, फुल चढाउँछु। हो कृष्ण कृष्ण भन्दै प्रेमको फुल चढाउँछु, फुल चढाउँछु। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई। ग्वालबालसँग बसी माखन चुरायौ, वृन्दावनमा बसी तिमीले बंसी बजायौ। ग्वालबालसँग बसी माखन चुरायौ, वृन्दावनमा बसी तिमीले बंसी बजायौ। मिठो बंसी बजाइकन पुर्याउ परमधाम, मिठो बंसी बजाइकन पुर्याउ परमधाम। गाउन सकौँ सधैँ सधैँ तिम्रै प्यारो नाम, तिम्रै प्यारो नाम। गाउन सकौँ सधैँ सधैँ तिम्रो प्यारो नाम, तिम्रै प्यारो नाम। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई।
द्वारिकाधीश भगवान को पुराण पुरुषोत्तम भगवान को
जय हो, जय हो।